यताबाट चाहिँ तपाईँको मदारा खोलातिर पुगिन्छ भने बाटो। यो कोटेश्वर महादेवको गेट हो। अब म यहाँबाट चाहिँ प्रवेश गरेर भित्र जाँदैछु भने आज शुक्रबार रामनवमीको दिनमा म प्रवेश गर्दैछु। म आज कोटेश्वर महादेवमा आइरहेको छु भने तपाईहरुलाई म बाहिरको केही दृश्य पनि देखाउने छु र भित्र पनि तपाईहरुलाई लगेर देखाउने छु। यस्तो छ यो मेन गेटबाट छिरेर म चाहिँ बाहिर निस्केर तपाईहरुलाई देखाउने छु यो भिडियो जस्ताको तस्तै। यतातर्फको बाटो चाहिँ यो कोटेश्वरभन्दा उकालोतिर पुगिने रहेछ भने यताबाट गएपछि चाहिँ तपाईँको कोटेश्वर चौकीतिर पुगिने बाटो रहेछ। र कोटेश्वर महादेव मन्दिर परिसरको यो दृश्य तपाईहरुलाई म देखाउन गइरहेको छु। आज कोटेश्वरतर्फ आइरहेको छु भने यस्तो दृश्य देख्न सकिन्छ। यो बाहिरी गेटको दृश्य हो। बिहान करिब 8 बज्न लागेको छ समय, यस्तो छ। भित्रको दृश्य यस्तो देखिरहेको छ भने अब म तपाईहरुलाई यो प्रवेश गर्ने ठाउँबाट चाहिँ भित्र गेटतिर लाँदैछु। यस्तो छ दृश्य। अब म चाहिँ गेटभित्र गइरहेको छु भने यहाँबाट देख्न सकिन्छ। यस्तो दृश्यहरू चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु भने यो मेन गेटमा म आइसकेको छु। अब मेन गेटबाट म प्रवेश गरेर भित्रतर्फ लाग्दैछु। यस्तो छ है त। कोटेश्वर महादेव मन्दिर भनेर गेटमा बाहिर लेखेको एउटा मन्दिर छ भने दायाँ बायाँ त्यस्तो देख्न सकिन्छ। र अब म प्रवेश गर्दैछु भित्र। र बाहिरी यस्तो ठाउँमा चाहिँ अब फुल प्रसाद किन्ने ठाउँदेखि लिएर हनुमान मन्दिर पनि देख्न सकिन्छ। हनुमान मन्दिरमा दर्शन गरिरहेको छु भने चाहिँ यस्तो रहेछ। पण्डितहरू बसिरहेको र परेवालाई चारो खुवाउने ठाउँ एकदम राम्रो रहेछ। यस्तो दृश्य देख्न सकिन्छ। यस्तो दृश्य देख्न सकिन्छ यो ठाउँबाट। तपाईले म मन्दिर बाहिरको दृश्य तपाईहरुलाई देखाइरहेको छु भने यहाँ ज्योतिष बाजेहरू पनि बसिरहनु भएको छ भने यस्तो देख्न सकिन्छ है। यो कोटेश्वर महादेवमा आज चाहिँ घुम्न आइरहेका छौँ नि। कोटेश्वर महादेव तपाईहरुलाई बिस्तारै देखाउने छु। यस्तो छ दृश्य कोटेश्वर महादेवको।
ठुलो दृश्य। राम सीता। जय यता मन्दिरको सबैतिर म देखाउँदैछु। यस्तो सरस्वती माता र विभिन्न देवी देवताहरूको यहाँ देख्न सकिन्छ। यसरी कोटेश्वर महादेव मन्दिरमा आज बिहानै आएका छौँ भने हामीले दर्शन गरिसकेका छौँ। अब चाहिँ बिस्तारै म यहाँको दृश्यहरू देखाएर तपाईँहरूलाई देखाउने छु। दृश्य यस्तो छ, भिड निकै नै भक्तजनहरू आइरहनु भएको छ। आज विशेष गरेर रामनवमी पनि हो भने दिन हो।
यसरी हामी सिकेका छौँ भने अब हामी चाहिँ लाग्दैछौँ। 10 रुपियाँ।